नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी धेरै महिलाहरूले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन डिपो प्रोभेरा अर्थात् संगिनी सुईको बारेमा बुझ्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। डिपो अर्थात् संगिनी सुई परिवार नियोजनको हर्मोनयुक्त साधन हो, जसमा मेड्रोक्सी प्रोजेस्ट्रोन एसिटेट नामक हर्मोन हुन्छ। यो सुई महिलाहरूको हातको माथिल्लो भाग वा बटकमा इन्ट्रामस्कुलर अर्थात् मासुमा प्रत्येक 3-3 महिनामा लगाइन्छ। अब चर्चा गरौँ यो संगिनी सुईले कसरी काम गर्दछ। यो संगिनी सुईले मुख्य 3 तरिकाले गर्भ रोक्ने कार्य गर्दछ। 1 नम्बरमा महिलाहरूको अण्डाशयबाट प्रत्येक महिना उत्पादन हुने अन्डा अर्थात् ओभ्युम निस्कने प्रक्रियालाई बन्द गर्दछ। 2 नम्बरमा महिलाहरूको पाठेघरबाट उत्पादन हुने तरल पदार्थ अर्थात् म्युकसलाई बाक्लो गराउँदछ। फलस्वरूप पुरुषबाट निस्केको स्पर्म महिलाबाट निष्कासन हुने अन्डासँग मिश्रण हुन पाउँदैन अर्थात् फर्टिलाइजेसन हुन दिँदैन। 3 नम्बरमा पाठेघरमा गर्भ रहनको लागि उपयुक्त वातावरणको सिर्जना हुनुपर्दछ। यो सुईले गर्भ रहने उपयुक्त वातावरण सिर्जना हुन दिँदैन, फलस्वरूप गर्भ रहन दिँदैन। यो डिपो अर्थात् संगिनी सुई कहिले लगाउने? 1 नम्बरमा महिनावारी भएको 7 दिनभित्र, 2 नम्बरमा स्तनपान गराइरहेकी महिलाले सामान्यतया 6 हप्तापछि र गर्भपतन भएको महिलामा 5 दिनभित्र लगाउन सकिन्छ। यदि यो डिपो प्रोभेरा इन्जेक्सन सही समयमा लगाउँदा 99% प्रभावकारी रहन्छ। यो सुई स्तनपान गराइरहेकी महिलालाई पनि उपयुक्त हुन्छ। अब चर्चा गरौँ यो सुई लगाइसकेपछि देखिने प्रति असरहरूको बारेमा। यो सुई लगाइसकेपछि देखिने असरहरू सबै महिलालाई एकै किसिमको हुन्छ भन्ने हुँदैन। कसैलाई केही पनि समस्या नहुन सक्छ, तर केही महिलाहरूमा महिनावारी अनियमित हुने तथा बन्द हुने, तौल बढ्ने, टाउको दुख्ने, चक्कर लाग्ने, मुड परिवर्तन हुने जस्ता लक्षणहरू देखा पर्दछन्। यो डिपो अर्थात् संगिनी सुई लामो समयसम्म प्रयोग गरी बन्द गरेपछि गर्भ रहन केही समय लाग्न सक्छ, तर स्थायी रूपमा बाँझोपन चाहिँ हुँदैन। निष्कर्षमा संगिनी सुई धेरै महिलाहरूका लागि सुरक्षित, प्रभावकारी र सजिलो परिवार नियोजनको अस्थायी साधन हो। तर हरेक महिलाको शरीर फरक फरक हुने भएकाले प्रयोग गर्नु अघि स्वास्थ्यकर्मीको सल्लाह लिनु उपयुक्त हुन्छ। हवस् त आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईँ र मेरो भेट फेरि यस्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्रीको साथमा हुनेछ। भिडियो सम्बन्धी तथा स्वास्थ्य सम्बन्धी जुनसुकै विषयमा तपाईँका जिज्ञासा भए कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। धन्यवाद, नमस्कार।